प्राचीन समयको कुरा हो। एउटा वृद्ध आमा थिइन् जसको जीवन सरलता र श्रद्धाले भरिएको थियो। हरेक आइतबार ऊ सूर्योदय हुनुअघि उठ्थिन्, गङ्गाजलले स्नान गर्थिन्, आँगन लिप्थिन् अनि सम्पूर्ण भावनासहित सूर्य भगवानको पूजा गर्थिन्। उनको घर सानो थियो तर मन विशाल। न कुनै लोभ, न कुनै इच्छा, बस भगवानप्रतिको भक्तिमा नै उनी आनन्दित थिइन्। समय बित्दै गयो। वृद्ध आमाको घर धनधान्यले भरिन थाल्यो। माटोका पर्खालहरू समेत आशीर्वादले झलमल्ल गर्न थाले। तर छिमेकी स्त्रीलाई यो कुरा सह्य भएन। ऊ सोच्न थाली, कसरी सम्भव छ कि एक्ली बुढी यति सुखी रहोस्। बुढी आमासँग आफ्नै गाई थिएन, त्यसैले ऊ छिमेकीको गाईको गोबर ल्याएर आँगन लिप्थिन्। यो उनको नियम जस्तै थियो, तर छिमेकीको मन जलनले भरियो। उसले आफ्नो गाईलाई घरभित्र बाँधिदिए। त्यस दिन वृद्ध आमालाई गोबर मिलेन। उनले आँगन लिप्न सकिनन्, सूर्य भगवानलाई भोग चढाउन सकिनन् र स्वयं पनि भोकिरहिन्। त्यो रात आँसुसँगै निदाइन्, तर उनको मनमा सूर्य भगवानप्रति अविश्वास थिएन। त्यही रात सूर्य भगवान उनको सपनामा प्रकट भए। तेजपूर्ण रूप, तर आँखामा माया। माता, तिमीले आज व्रत किन गरेनौ? आमाको कण्ठ अवरुद्ध भयो। रुँदै रुँदै उनले सारा कुरा सुनाइन्। सूर्य भगवान मुस्कुराउँदै भने, तिमी मेरी सच्ची भक्त हो। म तिमीलाई एउटा गाई दिन्छु जसले तिम्रो आँगनमा धनधान्यले भरिदिनेछ। बिहान वृद्ध आमाले आँखा खोल्दा चकित भइन्। आँगनमा एक सुन्दर दिव्य गाई र बाछो उभिएको थियो। कृतज्ञताले उनको आँखा रसाए। उनले गाईलाई माया गरिन्, चारा खुवाइन् अनि सूर्य भगवानको आराधना गरिन्। तर छिमेकी स्त्रीको जलन झन बढ्यो। एक दिन उसले देखी कि गाईले सुनको गोबर गरिछ। लोभले उसको हृदय भरियो। जब वृद्ध आमा टाढा गइन्, छिमेकीले सुनको गोबर उठाएर आफ्नो गाईको साधारण गोबर त्यहाँ राखिदिए। यो चोरी हरेक दिन हुन थाल्यो। छिमेकी श्रीमती धनी बन्दै गइन्, तर बुढी आमालाई केही थाहा भएन। तर सूर्य भगवानले सबै हेरिरहेका थिए। एक दिन उनले तेज आँधी चलाए। डरले वृद्ध आमाले गाईलाई भित्र बाँधिन् र बिहान हेर्दा उनले देखिन् सुनको गोबर घरभित्रै छ। अब उनले हरेक दिन गाईलाई भित्रै राख्न थालिन्। केही दिनमै उनको घरमा धनधान्यले भरिन थाल्यो। छिमेकी स्त्रीको लोभ अब दुश्मनीमा बदलियो। एक दिन उसले आफ्ना श्रीमानलाई राजा कहाँ पठाएर झुटो कुरा लगाइदिए। राजाले बिना सोचेर सैनिकहरूलाई पठाए। त्यो बेला वृद्ध आमा सूर्य भगवानलाई भोग चढाउँदै थिइन्, तर सैनिक आएर उनको गाई र बाछुलाई बलजबस्ती लिएर गए। आमा बिलख बिखलेर रोइन थालिन्, हे सूर्य भगवान, तपाईँले नै यो वरदान दिनुभएको थियो, तपाईँले नै मबाट खोस्नुभयो। त्यो रात उनले न अन्न खाइन् न जल, बस सूर्य भगवानको अगाडि आँखामा आँसु लिएर बसिरहन्। त्यति बेला राजाले बिहान उठेर हेर्दा साँच्चीकै गोबर सुनको थियो। अब त लोभले उनको मन उज्यालो भयो। उनले गाईलाई महलभित्रै बाँधिदिए। तर रातमा सूर्य भगवान स्वप्नमा प्रकट भए। उनको स्वर कठोर थियो, राजन, यो गाई वृद्ध आमाको हो, तुरन्तै फिर्ता गर, अन्यथा तिम्रो राज्यमा ठुलो विपत्ति आउनेछ। राजा डरले थरथर काप्न थाले। बिहानै वृद्ध आमालाई बोलाएर क्षमा मागे र गाई बाछोलाई फिर्ता गरे। साथै छिमेकी स्त्री र उनको श्रीमानलाई दण्ड पनि दिए। राजाले घोषणा गरे कि राज्यभर हरेक स्त्री पुरुषले आइतबारको व्रत गरी सूर्य भगवानको पूजा गर्नुपर्छ। समय बित्दै गयो। राज्यमा सुख समृद्धि आयो। वृद्ध आमाको जीवन झन उज्यालो बन्यो। अब पनि उनी सूर्योदय हुनु अघि उठ्थिन्, आँगन लिप्थिन्, श्रद्धा गरेर पूजा गर्थिन्। तर यसपटक उनको मनमा कुनै डर थिएन, किनकि उनलाई थाहा भइसकेको थियो सच्चा भक्तिको कहिले निष्फल हुँदैन र हामीले डर्नु पनि हुँदैन। दर्शकवृन्द, आजको यो भिडियो कस्तो लाग्यो हामीलाई कमेन्ट बक्समा अवश्य नै भन्नुहोला। भेट्नेछौँ एउटा यस्तै नयाँ कहानीको साथमा। धन्यवाद।